हजुर सर, नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ सर।
कति भयो सर तपाईँले राइड सेयरिङ गर्न सुरु गरेको?
लगभग भनौँ न अहिले अप्रिल चलिरहेको छ होइन?
उहुँ।
अप्रिल चलिरहेछ भनेपछि त्यही चारै महिना जनवरीदेखि हो। मैले त्योभन्दा पहिला अलिअलि गर्थेँ, तर बिहान एकछिन 2-3 घन्टा, एकदम नयाँ नै भनौँ न म त।
नयाँ नै भन्नु पर्यो।
त्यो पनि अब त्यो 4 महिना पनि अब कन्टिन्यू त्यसरी गरेको छैन।
उहुँ।
घरि यताउति के के काम परिरहेको हुन्छ। अब फुर्सद हुँदाखेरि चाहिँ अहिले भनौँ न फुल टाइम भन्नु पनि नमिल्ने, पार्ट टाइम भन्नु पनि नमिल्ने, अब त्यस्तै भइरहेको छ।
ए ओके। सो यो चाहिँ हाम्रो नयाँ पोडकास्ट सिरिज हो होइन, जसमा चाहिँ हामी नयाँ तथा पुराना राइडरहरूलाई लिएर उहाँहरूको कुराहरूलाई सुन्छौँ होइन।
हजुर। हजुर।
उहाँहरूको अब गुनासो हुनसक्छ, उहाँको भोगाइहरू हुनसक्छ होइन, एक्सपिरियन्स जे भए पनि सबै कुरा सुन्छौँ ताकि अरू व्यक्तिहरूलाई चाहिँ यसले सहयोग गरोस् क्या होइन।
हजुर।
अनि समाजमा एउटा राइड सेयरिङको जुन एउटा इज्जत छ नि त्यो बढोस् भन्ने उद्देश्य हो क्या।
हजुर।
समाजमा पनि एउटा राइड सेयरिङ फिल्ड छ है भन्ने टाइपको होस् भनेर चाहिँ यो सुरु गरेको है।
हजुर।
सो तपाईँ यसमा फर्स्ट गेस्ट हुनुहुन्छ
ए, मै फर्स्ट हो।
र तपाईँलाई स्वागत छ।
धन्यवाद।
ओके सर, तपाईँले भन्नुभयो 6 महिना भयो तपाईँले राइड सेयरिङ गर्नु भन्नुभयो होइन।
हजुर।
यो 6 महिनामा चाहिँ तपाईँहरूले के के कुराहरू सिक्नुभयो क्या, नयाँ कुराहरू राइड सेयरिङको बारेमा, र तपाईँहरूलाई समस्या चाहिँ के के पर्यो?
अब सिक्न भनेर त्यही अब नर्मल्ली गुगल म्यापहरू अलिअलि त चलाउँथेँ।
उहुँ,
भनौँ न अब कुनै नयाँ ठाउँमा जानु पर्दाखेरि अब गुगलमा खोजेर जाँदाखेरि हल्का फुल्का चलाउँथेँ अब, तर त्यस्तो राम्रोसँग आउँदैन थियो। तर अब अहिले चाहिँ कन्टिन्यू अब चलाउँदाखेरि म्यापहरू हेरेर हिँड्न सिकियो होइन।
उम्, उम्,
अनि त्यही हो, धेरै अब धेरै खालको मान्छेहरू भेट हुन्छ, नयाँ नयाँ कुराहरू त्यही हो।
उम्,
कोही राजनीतिक मान्छे भेटिन्छ, कोही के भेटिन्छ होइन। अलिअलि त्यस्तो सिकिन्छ, त्यस्तो सिकाइ भनेर त्यस्तै हो, नर्मल अब समाजकै कुराहरू नै हो।
उम्,
अब के अरे मैले चाहिँ अब बाइक चलाउनु पनि अब चलाउन त चलाउने, तर कन्टिन्यू त्यस्तो चलाउनु थिएन। अहिले चाहिँ भनौँ न दिनैपछि अब केही घन्टा भए पनि चलाइन्छ। अब त्यो एउटा हात सफा भयो भनौँ होइन, त्यही हो।
उम्,
त्यस्तो अब अरू सेन्स अब कुनै समस्याहरूको रूपमा भन्नुपर्दा चाहिँ त त्यही हो, अहिलेको लागि त पेट्रोलको भाउ बढेर मेन गाह्रो त्यही हो होइन।
उम्, उम्, उम्।
त्यसपछि एपहरूले सुधार्नु पर्ने कुराहरू अब मेन चाहिँ लोकेसनहरू ठ्याक्क एक्ज्याक्ट नआउने होइन, त्योहरू चाहिँ धेरै छ कि मैले देखेको चाहिँ। अब सबैले साथीभाइहरूले यसो कुराकानी हुन्छ नि भेट्दाखेरि, उनीहरूले भन्दाखेरि चाहिँ अब पठाओको चाहिँ लोकेसन एकदम पर्फेक्ट हुन्छ, कहीँ प्रब्लम हुँदैन भन्छ। मैले चाहिँ पठाओमा पनि भेटिरहेको छु त्यस्तो।
समस्या।
अब मान्छे कहाँ हुन्छ, मैले करेन्ट लोकेसन हालेको हो, कसरी त्यहाँ पुग्यो भन्छ। मान्छे भनौँ न 1-1.5 किलोमिटर टाढा हुन्छ, अब म चाहिँ लोकेसनमा पुगेको हुन्छु, मान्छे त्यहाँ हुँदैन। एउटा चाहिँ लोकेसनको चाहिँ अब हाम्रो नेपालको बाटोघाटो नै त्यस्तो भएर हो कि अब खोइ नेटवर्कको प्रब्लम हो कि एप्लिकेसनको प्रब्लम हो कि, त्यो चाहिँ मैले बुझिनँ होइन।
ओके, अनि यो 6 महिनामा योभन्दा बाहेक अरू समस्याहरू जस्तै हुन्छ नि, अब राइड गर्दाखेरि धेरै कुराहरू समस्याहरू आइरहेको हुन्छ नि।
अब कति कुराहरू चाहिँ अब प्यासेन्जरहरूले अब बुझ्न नखोज्नु भएको कि अब बुझेर पनि बुझ पचाउनु भएको कि होइन, हुन्छ नि।
उम्,
अब मान्छे अब एकजना त ठुलो मान्छे भयो, अनि बच्चा लिएर हिँड्दाखेरि अब अलिक सानो छ भने त ठिकै छ, अब एडजस्ट हुन्छ होइन।
उम्,
कुनै कुनै त अलि हुन्छ नि 8-10 वर्षै भइसक्यो मान्छे त, कोही कोही त फेरि अलिक बच्चा भए पनि अलिक मोटो घाटै हुन्छ होइन। त्यो गर्दाखेरि त डबल होइन ट्रिपल जस्तो भयो क्या त्यो त, त्योहरू गाह्रो हुन्छ होइन। बुझिदिँदैन कि मान्छे कतिले चाहिँ, त्यो एउटा मैले देखेको चाहिँ।
उम्।
अनि अब सामान भयो, कुनै कुनै बेलामा त तपाईँको ट्याक्सी नै चाहिने त्यति सामान हुन्छ होइन, तर बाइकमै एडजस्ट गर्नु खोजिरहेको हुन्छ। कतिसम्म अब सक्नेसम्म त हामीले पनि अब गर्छौँ होइन, ठिकै छ भनेर गर्छौँ। अब कति त सक्दै नसक्ने हुन्छ, त्यो पनि जबरजस्ती गर्न खोज्छन् होइन। म चाहिँ त्यस्तो पऱ्यो भने चाहिँ अब क्यान्सल गरिदिनु भन्छु, हिँड्छु। अब त्यो हुन्छ नि।
लगभग तपाईँले कुन कुन एप्लिकेसन युज गर्नुहुन्छ अहिले?
गर्नु त प्राइमेरी गर्छु, पठाओ पनि गर्छु, याङ्गो, इनड्राइभ सजिलो पनि भर्खर डाउनलोड गरेको, तर त्यसमा मैले खासै उ चाहिँ गरेको छैन, दुई चारवटाको चाहिँ गरेँ, गरेर चाहिँ हेरेँ, एक्सपिरियन्स चाहिँ गरेँ। तर अब त्यही हो, जेमा कस्टमर पाउँछ अब त्यही गर्नै पऱ्यो। यो गरिसकेपछि होइन, सजिलोमा अब रेट त राम्रो राख्नु भएको छ, तर पेसेन्जर पाउँदैन फेरि, गाह्रो त्यही छ नत्र।
Nice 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 nice. अनि लगभग यो 6 महिनाको दौरानमा लगभग पर महिना गऱ्यो भने तपाईँको कति जति कमाउनु भएको होला एभरेज भन्ने
मैले नर्मल्ली भनौँ न, एक महिना फुल जस्तो गरेको बेलामा चाहिँ लगभग 60,000 प्लस भएको थियो।
प्लस नै होइन, खर्च काटेर भन्नुभएको?
हजुर, लगभग भनौँ न, लगभग कमसेकम पनि 50,000 चाहिँ बच्यो होला खर्च काटेर।
खर्च काटेर, खर्च काटेर। तपाईँ त्यति फुल टाइम गर्ने मान्छे पनि होइन।
फुल टाइम गर्दा चाहिँ होइन, त्यो एक महिना चाहिँ मैले लगभग एकचोटि गरेको थिएँ मैले त्यो बेलामा चाहिँ, नत्र त्यति गरे होइन, अलिक दिन अलिक दिन ग्याप भइरहेको हुन्छ। त्यो गर्दाखेरि त्यो 35-40 हजार, 30,000 त्यस्तै हो।
मजासँग हुन्छ।
जे होस् अब गर्दाखेरि घर खर्च चल्छ भनौँ न।
अनि मजाले चल्छ एकदमै।
हजुर।
अनि दाइ लगभग तपाईँलाई के लाग्छ, जुन अहिले मान्छेहरू जसमा राइड सेयरिङमै जो राइडरहरू एक आपसमा लडिरहेको हुन्छ नि त, अब विविध कारणले लड्छन्, तपाईँलाई थाहा छ यो कुरा, मैले भन्नु पर्दैन।
हजुर।
तपाईँलाई के लाग्छ, राइडरहरू एक आपसमा लड्यो भने जुन समस्याको समाधान आला त?
अब लडेर त समाधान हुने कुरै सम्भवै भएन होइन। अब समाधान हुनुको लागि त मिलेरै जानुपर्ने कुरा हुन्छ होइन।
अनि यो मिल्ने कुरा त तपाईँले भन्नुभयो नि, अब यहाँ साथीभाइहरू के छ भन्दाखेरि मिल्नको लागि प्रोटेस्ट गर्नैपर्छ, प्रोटेस्टमै आउनुपर्छ, तालाबन्दी गर्नुपर्छ भन्ने छ।
हजुर।
के यो तालाबन्दी गरेर समस्याको समाधान आउने हो र?
जस्तै अब अरूमा त एक्ज्याक्टली अब भनौँ क्लियर भएन होइन। इनड्राइभको कुरा गरौँ होइन, इनड्राइभमा त बार्गेनिङ हुन्छ, उनीहरूले प्यासेन्जरले पुरै घटाएर के अरे रिक्वेस्ट पठाउनु मिल्यो होइन।
मिल्यो,
जति घटाएर पठाउँदैन खुरुखुरु उठाउने राइडर हामी आफै खराब हो नि त
सही भन्नुभयो।
होइन। ठिक्क प्राइस आफूलाई रिजनेबल भयो उठाउने, नत्र नउठाउने गर्नुपर्ने हो नि त। अब जति सस्तो भयो भने उठाएपछि त प्यासेन्जरले त जति सस्तो पायो उति सस्तो त जसले पनि हामी आफै भए पनि खोज्छ। हामी अब राइडरको ठाउँमा प्यासेन्जर भएर अब गरियो भनेदेखि हामीले पनि जतिसक्दो सस्तै खोज्छौँ होला। अझ उठाउनेले उठाउनु भएन कि मेन कुरा चाहिँ जति सस्तो भयो नि यसो यसो ओपन गरेर हेर्छु क्या, कति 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 चाहिँ यति सस्तो चाहिँ उठाउँछ कि उठाउँदैन भनेर ओपन गरेर हेर्नु होइन, एक्सेप्टेड उठाइहाल्छ। अनि त्यो भएपछि त अब हाम्रै त्यो भनौँ न प्यासेन्जरहरू बिगार्ने भनेको त हाम्रै हात भनौँ न मेन चाहिँ त्यो भयो। अनि कति ठाउँमा चाहिँ अब अफलाइन मात्रै गर्ने राइडरहरू पनि धेरै देखेँ मैले होइन, उनीहरूले गर्दा पनि बिग्रिएको छ क्या, अति नै धेरै भन्ने होइन। अब 100 रुपियाँ लगभग उठ्ने ठाउँ छ भनेदेखि 300, 350 भन्छन् होइन। अनि राइडरहरूको नाम बिग्रिने चाहिँ एउटा कारण मैले देखेको छु। राइडरहरू हुन्छ नि, ए त्यो पहिला पहिला भनिन्थ्यो नि ट्याक्सीहरूलाई ठग्छ भनेर भनिन्थ्यो नि, राइडरहरूलाई अहिले सेम धेरैले हेर्ने तरिका भनौँ न मैले देखेको चाहिँ।
हो।
अब 100 रुपियाँ लाग्ने ठाउँमा 300, 350 भनिदिएपछि त अब थाहा नहुने मान्छेले त होला पनि भन्ला के भन्ला होइन, अलिकति आइडिया हुने अनि कहिलेकाहीँ अनलाइन गरिराख्ने मान्छेहरूलाई त थाहा हुन्छ, उनीहरूले हेर्दा त अनि नराम्रो भयो नि त।
ओके, सो अहिलेको मेन समस्या चाहिँ के छ तपाईँलाई लागेको अहिलेको राइड सेयरिङ इन्डस्ट्रीको?
के हो, एउटा त हाम्रो अब पेट्रोलियमको प्राइस अनुसारको रेट हुनु पर्यो, सबैभन्दा मेन कुरा होइन, त्यो भयो।
एउटा त्यो पेट्रोलको प्राइस अनुसारको चाहिँ समस्या भयो सबभन्दा ठुलो।
अनि अब ठ्याक्क म नयाँ नयाँ भएकोले अब त्यति राम्रो त मलाई थाहा भएन होइन, तर अब राइड सेयरिङ सम्बन्धी अब हाम्रो नियम कानुनमै छैन भन्ने सुनेको अनुसार मैले होइन, त्यो भएर अब त्यो अनुसारको नियम कानुन हुनु पर्यो होइन।
नै ठिक छ, एकदम एकदम एकदम। नियम कानुन हुनु पर्यो।
मेन कुरा चाहिँ अब त्यो चाहिँ प्यासेन्जरको लागि पनि राइडरको लागि पनि ब्यालेन्स हुने गरेर नियम कानुन हुनु पर्यो होइन।
एकदम।
अब कुनै कसैले अब एक्सिडेन्ट भन्ने कुरा त अब जानी जानी कसैले गर्दैन, चाहेर हुँदैन होइन। अनि त्यो कुरामा चाहिँ अब प्यासेन्जरको तर्फबाट नै उनीहरूले नै बुझ्ने हुनु पऱ्यो होइन। राइडरले पनि सकेसम्म अब त्यो हतारो धेरै गर्नु भएन, प्यासेन्जरले पनि त्यो प्रेसर दिनु भएन। कुनै कुनै बेलामा त हुन्छ क्या, अब उनीहरूलाई घरबाट निस्किने बेला भनौँ न, हामी गएर वेट गरेपछि 10 मिनट कुराउँछन् होइन, अनि निस्किएपछि चाहिँ कुदाउने कि कुदाउनु होइन, एकदम हतार हुन्छ फेरि। 10 मिनट कुराउन्जेल त हतारो भएन होइन। अनि जब बाइकमा चढिसकेपछि चाहिँ कुदाउनु है, बाटोमा पनि के अलिक छिटो जाउँ न, अलिक छिटो जाउँ न, हतार भइसक्यो। त्यो चाहिँ अलिकति पेसेन्जरहरूले पनि अब त्यो भनेको उसलाई ल ठिक छ, नर्मल्ली गइयो पुग्यो ठिक छ, त्यो अब सधैँ त्यो हुँदैन नि होइन। कुनै बेलामा त अब रोड कस्तो हुन्छ, धेरै प्रेसर दिएपछि अब राइडर कुनै बेलामा त नर्मल कोही त हुन्छ, अब त्यति के अरे एग्रेसिभ नहोला के होला होइन, कोही कोही त हुन्छ नि त फेरि, त्यही अनुसारको कुदाइदियो गएर ठोकिदियो भनेदेखि त फेरि भयो त एक्सिडेन्ट त होइन। त्यति बेला त अब असर त दुइटैलाई पऱ्यो, त्योहरू भयो होइन। हुन त अब अहिले त के अरे इन्सुरेन्सको कुराहरू त लगभग सबै एपहरूले गरेको छ होइन, गर्न त गरेको छ। अब परेपछि त्यसको अब तपाईँलाई त थाहा होला, तपाईँ कति कुदिरहनु भएको छ होइन, उनीहरूले रेस्पोन्स कस्तो दिएछ, पोजिटिभ छ छैन, अनि इन्सुरेन्स भनेअनुसारको उनीहरूले बेहोरेको छ कि छैन, त्यो त अब मलाई अहिलेसम्म परेको छैन, थाहा छैन होइन। तपाईँले त गरिरहनु भएको छ, थाहा होला। त्यही हो, त्यो चाहिँ अब जसरी उनीहरूले एपमा अब मार्केटिङ गरेको छ, हामी यो यसो गर्छौँ उसो गर्छौँ बेहोर्छौँ भनेको छ, त्यो अनुसारको चाहिँ हुनु पऱ्यो एउटा चाहिँ। अनि मेन कुरा भनेको सरकारी तर्फबाट चाहिँ नियम कानुन चाहिँ सहीसँग एउटा बनाउनु पऱ्यो। यो बारेमा धेरै कुराहरू त मैले पहिला यो नियम कानुन बनाउनु खोज्दाखेरि नभएको भनेर यो हाम्रो पठाउको म्यानेजर सर उहाँ चाहिँ योपालि चुनावमा उठ्नु भएको पनि थियो, मैले उहाँको पनि हेरेर हुन्थेँ भिडियोहरू चाहिँ। त्यो अब नियम कानुन बनाउनु जाउँ त्यो तहमा जान्छु भन्ने मान्छेले त अब जित्नु भएन क्यारे होइन। तर अब तैपनि घचघच्याउनु त हुन्छ होला उहाँले। अब त्यो चाहिँ के छ, कानुन मन्त्री अनि यातायात मन्त्री दुइटैमा होला नि यो त सम्बन्धित होइन।
एकदम एकदम एकदम।
त्यहाँ चाहिँ अब हाम्रो राइडरहरूले पनि त्यही खालको एउटा संस्था जस्तै केही बनाउने हो कि के गर्ने, अब त्यो मार्फत एउटा केही प्रतिनिधि गएर कुराकानी गर्ने, अब सरकारको तर्फबाट पनि अब राइडरहरूको केही एउटा प्रतिनिधि राखेर उनीहरूको नि अब कुराहरू बुझेर त्यही अनुसारको नियम कानुन बनाउनु पर्ला होइन।
ओके, तपाईँलाई चाहिँ होइन, जस्तै अब यो राइड सेयरिङ गर्दाखेरि के के कुरा भइदिएको भए सजिलो लाग्थ्यो, मतलब राइड सेयरिङ एप्लिकेसनमा यस्तो यस्तो भइदिएको भए सजिलो हुन्थ्यो भन्ने टाइपको फिलिङ हुन्छ नि एउटा।
हजुर, एप्लिकेसनमा त अब नर्मल्ली ठिकठाकै छ होइन, चलाउनु त्यस्तो अप्ठ्यारो त्यही हो।
सबै ठिक नै छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
अब लोकेसनहरू चाहिँ अब सही नहुँदाखेरि बेला बेलामा अलि
लोकेसन मिल्नु पर्यो लोकेसनको। अनि प्राइस लगभग कति जति हुँदा राम्रो होला? अहिले पेट्रोलको भाउ बढेको छ, यो समयमा चाहिँ कति जति हुँदा राम्रो होला?
अब अहिलेको लु भनौँ न कमसेकम 25 रुपियाँभन्दा माथि हुनु पऱ्यो होइन।
25भन्दा माथि हुनु पर्यो होइन।
त्यही हो,
अनि जस्तै मानौ तपाईँले आफै भन्नुभयो सजिलोले राम्रो दिएको छ भाउ, तर प्यासेन्जर पाइँदैन। मान्छे प्यासेन्जर नपायो भने 100% चलाउँदैन होइन, त्यो त त्यही हो है, त्यो तपाईँले त्यो भन्नुभयो।
त्यही हो। हजुर
अनि अर्को कुरा तपाईँले भन्नुभयो कानुन चाहिँ भन्नु पऱ्यो भने होइन, मेन कुरा यिनीहरूमा आयो।
हजुर
अब लगभग जो नयाँ राइडर साथीभाइहरू हुन्छन् नि, तपाईँभन्दा नयाँ हुने, उनीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ लगभग यो राइड सेयरिङ पेसाको बारेमा अलिकति भए पनि?
हजुर, त्यही हो। अब मेन कुरो रोडमा कुदिराख्ने काम भयो, अलिकति चलाउनको लागि साधन चलाउनको लागि अलिक पर्फेक्ट भएर मात्रै आउनु पऱ्यो एउटा कुरा होइन। अनि त्यसपछि अब एक त अहिले यो याङ्गोको गोल सिस्टम एउटा नराम्रो होइन, गोल सिस्टम छ, अब थोरै टार्गेट राखौँ अब छिटै सकिएला, फेरि के गरेर बस्ने होला, धेरै राखौँ पुर्याउन नसकिएला होइन भन्ने एउटा हुन्छ, अनि प्रेसर हुन्छ। अनि अब धेरै धेरै राख्ने अलि धेरै कमाउँ भनेर धेरै राख्नाले धेरै स्पिडमा कुद्ने, त्यो हुँदाखेरि अलि रिस्की हुन्छ होइन। त्यो गोल सिस्टम एउटा चाहिँ कुनै पनि एपमा भएको मैले हेर्दा चाहिँ राम्रो होइन, ठिक्क रेट होस् होइन। अनि प्यासेन्जर त अब जुनमा पाउँछ त्यो एप बढी युज होला, त्यो ठिकै हो होइन। तर गोल सिस्टम एउटा चाहिँ मलाई चाहिँ ठिक लागेको छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति राइडरलाई प्रेसर हुने, त्यो सकाउनै पऱ्यो होइन। अनि अब जस्तै एक त अब मनसुनको सिजन आउनु लाग्यो होइन, अब बर्खामा त पानी सानी परिरहेको हुन्छ, अब टार्गेट त राखिन्छ, नसकिएला, नसकेपछि त फेरि बोनस त जिरो होइन। त्यो भएपछि त अनि गोल सिस्टम सबैभन्दा राम्रो चाहिँ गोल सिस्टम कुनै पनि एपमा नराखेर गर्दा चाहिँ ठिक होला मैले हेर्दा चाहिँ।
ओके सर, एकदम मजा आयो तपाईँसँग बोलेर। अहिलेलाई यहीँनिर इन्ड गरौँ।
हस्
अनि एकदम मजा आयो, अनि आगामी दिनमा फेरि कुराकानी गरौँला।
हस्,
तपाईँ अरू एक्सपिरियन्स बटुल्नु।
भइहाल्छ नि, भेटघाट त भइरहन्छ नि अब।
ल हुन्छ हुन्छ, एकदम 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 भयो।
हस् हस्, धन्यवाद।
मेरो ठाउँ नै यही हो, अफिस नै यही भनौँ।
अब भेट होइन, म अब यो एरियामा त प्रायः जो पनि राइडर त आइपुगिरहेकै भइहाल्छ होइन। त्यही हो कि अब चिनजान नहुँदा भेटघाट गर्ने ठाउँ नहुँदा अब त अब लोगो नहुँदा पनि देखिसकेपछि लोगो भएपछि झन् सजिलो भयो।
अब बाहिरतिर त लोगो पनि देखिहाल्नु भयो।
अब मलाई मात्र होइन, अब नआएको मान्छेलाई पनि सजिलो भयो होला।
एकदम सर, ल।